नमस्ते अनि हार्दिक स्वागत छ होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी होम ट्युसन नेपालमा बिल्कुलै नयाँ भिडियोको साथ तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ ट्रायंगल सम्बन्धी न्युमेरिकलहरूको बारेमा। विशेष गरी यो कक्षा 5मा पढ्ने विद्यार्थीहरूको लागि फोकस गरिएको छ। योभन्दा अघिल्लो कक्षामा हामीले भिडियो राखेका थियौँ ट्रायंगल सम्बन्धी विभिन्न किसिमका टाइप्सहरू, जस्तै साइडको आधारमा र अर्को एङ्गलको आधारमा, हैन। र आजको यस कक्षामा हामीले find the value of missing angle कसरी आइडेन्टिफाइड गर्ने है भनेर यस्तो खालको क्वेसनहरू चाहिँ सल्भ गर्न गइरहेका छौँ। सबैजनाले ध्यान दिएर हेर्ने। जस्तै यो ट्रायंगल दिएको छ, यसमा तीनवटा, प्रत्येक ट्रायंगलमा तीनवटा एङ्गलहरू हुन्छ है। यो angle number first, angle number second, angle number third. अब यसलाई मैले नाम दिएँ, सपोज यो एङ्गलको नाम ए, यसको नाम बी र यसको नाम सी। यसरी तीनवटा ट्रायंगलहरूमध्ये ए को भ्यालु दिएको छ 70 अनि बी को भ्यालु दिएको छ 60 र सी को भ्यालु दिएको छ एक्स भनेर, हैन। अब यहाँ क्वेसनले भन्यो find the value of missing angle भने यसलाई कसरी क्यालकुलेट गर्ने, यो हामी गर्न गइरहेका छौँ। अब यसलाई गर्नको लागि सबैभन्दा पहिला हामीले सल्युसनमा गिभनमा के लेख्ने त, angle A is equal to 70 degree, त्यसै गरी angle B is equal to 60 degree भने angle C is equal to x degree. हामीलाई एङ्गल C को भ्यालु थाहा छैन, हैन। अब यसलाई कसरी गर्ने, Now angle A plus angle B plus angle C is equal to 180 degree हुन्छ है। जहिले पनि sum of angle of triangle भनेको 180 नै हुन्छ। तीनवटा एङ्गल, कुनै पनि ट्रायंगलको तीनवटा एङ्गललाई जोड्ने भने त्यसको सम भनेको 180 डिग्री नै हुन्छ। यो चाहिँ सबैले ख्याल गर्नुपर्ने कुरा हो। यहाँ हामीले रिजन लेख्न सक्छौँ, sum of angle of triangle, यसरी रिजन लेख्ने है। Sum of angle of triangle is always 180 degree. Now let's put the value of the different angle. अब सबैको भ्यालु राखौँ त। एङ्गल ए को भ्यालु कति छ 70 डिग्री, त्यस्तै एङ्गल बी को कति छ 60 डिग्री। अब एङ्गल सी को भ्यालु हामीलाई थाहा छैन, यसको भ्यालु एक्स नै राख्ने, is equal to 180 degree, हैन। अब हामीलाई चाहिँ सी को भ्यालु चाहिँ आइडेन्टिफाई गर्न छ भने अब यसलाई जोड्ने हो भने हामीले 70 र 60लाई जोड्ने, किन भन्दा यो नम्बर नम्बर त जोड्न मिल्छ। यसलाई जोड्ने भने कति हुन्छ, 60 प्लस 70 भनेको 130 degree plus x is equal to 180 degree, हैन। यहाँसम्म त हामीले गऱ्यौँ। अब के गर्ने, अब यो 130 को साइन के छ यसो ख्याल गर्ने है त। 130 को साइन यहाँ के छ त भन्दाखेरि हामीलाई थाहा छ 130 को साइन भनेको यतातिर केही छैन भने यो प्लस छ। अब यो प्लसलाई यतातिर लिएर जाँदा के हुन्छ, माइनस हुन्छ। So we can write what 130 degree, तर केमा त माइनसमा हामीले 130 लेख्न पाइयो। देयरफोर एक्सको भ्यालु कति भयो, 180 माइनस 130 कति हुन्छ, 180 माइनस 130 हुन्छ 50 डिग्री। यसरी हामीले एक्सको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। यस्तो खाले क्वेसन आयो भने कसरी गर्ने है त। अब यो क्वेसनमा के दिएको छ, एउटा ट्रायंगल दिएको छ PQR, हैन, PQR दिएको छ, सबैजनाले ध्यान दिएर हेर्ने। र यसमा तीनवटा एङ्गल, जहिले पनि ट्रायंगलमा तीनवटा एङ्गलहरू हुन्छ, हैन। एउटा यक्स, अर्को पनि यक्स दिएको छ भने अर्को 60 डिग्री दिएको छ। अब यस्तो खाले क्वेसनमा find the value of missing angle भनेको छ। अब यसमा मिसिङ एङ्गल भनेको दुईवटा, एउटा यो पनि थाहा छैन हामीलाई क्यू र अर्को पी पनि हामीलाई थाहा छैन, हैन। भने यस्तो बेलामा कसरी क्यालकुलेट गर्ने, योभन्दा अघिल्लो क्वेसनमा हामीले के गर्यौँ, एउटा मात्रै एङ्गल मिसिङ थियो, हैन, भने यसमा दुईवटा एङ्गलहरू हामीलाई मिसिङ छ भने यस्तो खालको क्वेसनहरू कसरी सल्भ गर्ने, यो गरौँ है त। अब यसलाई लेखेँ सोल्युसन। अब यसमा के लेख्न सक्छौँ, पहिला दिएको कुराहरू लेखौँ है त। गिभन के दिएको छ लेखौँ त, angle R is equal to 60 degree एउटा त दिएको छ, angle P is equal to x degree अनि angle Q is equal to x degree, यो दुइटै चाहिँ एक्स एक्स दिएको छ। हामीलाई यसको भ्यालु थाहा छैन, हामीले निकाल्नु पर्ने हुन्छ। अब हामीले लेख्न सक्छौँ we have के लेख्ने त, angle P plus angle Q plus angle R Is equal to कति हुन्छ? 180 डिग्री। Why भन्यो भने के लेख्ने? Sum of angles of triangle. यसरी sum of angle of triangle भएको कारणले गर्दा हामीले के गर्यौँ त भन्दाखेरि P plus Q plus R भनेको 180 डिग्री लेख्यौँ। अब के गर्ने? एङ्गल P को भ्यालु राख x degree अनि एङ्गल Q को value x degree plus angle R को भ्यालु कति हुन्छ? 60 degree is equal to 180 degree. यहाँसम्म त हामीले गऱ्यौँ। अब हामीले यो भेरिएबल टर्म छ नि एक्स एक्स, यसलाई जोड्ने हो भने कति हुन्छ? एक्स भन्नुको मतलब केही छैन भने 1x, यहाँ पनि एक्स भन्नुको मतलब केही छैन भने 1x, 1x plus 1x is equal to 2x degree हैन, plus 60 degree is equal to 180 degree. यहाँसम्म त सक्छौँ। अब यो मध्येमा हामीले यो भेरिएबल टर्म भन्छ कि यसमा यक्स दिएको छ भनेपछि हामीले डाइरेक्टली सब्ट्र्याक्ट गर्न मिल्दैन। यसलाई क्यालकुलेट पनि गर्न छ, यसको भ्यालु फाइन्ड गर्न छ, यसलाई यहीँ राख 2x, अनि यहाँ चाहिँ जुन दिएको छ 180, अब यो प्लस 60 जुन छ यो उतातिर जाँदाखेरि माइनस 60 बन्छ है, यो रुल ख्याल गर्ने। अनि यहाँ के गर्ने त भन्दा 2x लाई 2x नै राख्ने, अनि 180 माइनस 60 कति हुन्छ? 180 माइनस 60 कति हुन्छ? 120 हुन्छ हैन, यो 120 भयो। अब के गर्ने भन्दा अब 2 र यक्स छ नि, यो 2x मा यसो ध्यान दिएर हेर त, 2 र यक्सको बिचमा कुनै पनि साइन दिएको छैन भने यहाँ अटोमेटिकल्ली मल्टिप्लिकेसन साइन हुन्छ है। यो कुरा सबैले ख्याल गर्ने, 2 र यक्सको बिचमा कुनै पनि साइन दिएको छैन भने यहाँ मल्टिप्लिकेसन साइन हुन्छ। त्यस कारणले गर्दा मल्टिप्लिकेसन जहिले पनि is equal to भन्दा उता गयो भने के बन्छ? यो डिभाइड बन्छ। Therefore we can write x is equal to 120 divided by 2, यो कति हुन्छ? 60 डिग्री। हेर त 120 डिभाइड बाई 2 कति हुन्छ? 60 डिग्री हुन्छ। यसरी हामीले यक्सको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। अब अर्कै खाले क्वेसन सल्भ गरौँ है त। मैले सबै भेराइटीको क्वेसनहरू सल्भ गर्छु यो लेसनबाट, अनि उस्तै उस्तै सिमिलर खाले क्वेसन चाहिँ आफूले प्र्याक्टिस गर्ने है। ल यहाँ दिएको छ 3x 2x र एउटा चाहिँ x, यसको नाम दिएको छ ए, यसको नाम दिएको छ बी, यसको नाम दिएको छ सी भने यसलाई कसरी सल्भ गर्ने? अघि जस्तै लेखौँ है। Given angle A is equal to 2x, angle B is equal to x अनि angle C is equal to 3x। We have what? Angle A plus angle B plus angle C is equal to 180 degree। अनि यसको रिजन चाहिँ के हुन्छ? Sum of angles of triangle. यस्तो साइन चाहिँ नराख्ने है, sum of angle of triangle भनेर लेख्ने है। मैले चाहिँ बुझाउनलाई यसरी गरेको छु। एङ्गल ए को ठाउँमा कति राख्ने? 2x, value plot गर्ने। बी को ठाउँमा कति राख्ने? एक्स। सी को ठाउँमा कति राख्ने? 3x equal to 180 degree. अघि हामीले दुईवटा एक्स दिएको गऱ्यौँ होइन, अहिले चाहिँ तिनवटैमा एक्स छ अनि यसलाई सम गर्ने। यो एक्सको अगाडि केही छैन भने 1 हुन्छ भनेको छु मैले। 2x plus 1x 3x, 3x plus 3x 6x is equal to 180 degree or x is equal to 180 degree upon यो दुईटाको बिचमा के साइन हुन्छ भने मैले अघिल्लो क्वेसनमा यसमा के भने त भन्दा यदि कुनै पनि साइन दिएको छैन भने अटोमेटिकल्ली त्यहाँ के आउँछ? मल्टिप्लिकेसन साइन। र मल्टिप्लिकेसन यता जाँदा के भन्छ? डिभाइड। त्यसले गर्दा मैले 6लाई तल लगेर राखेँ। Therefore x is equal to कति हुन गयो? एक्स is equal to कति भयो? 180 upon 6, 30 degree हैन। देयरफोर then हेर त एक्सको भ्यालु हामीलाई थाहा भयो। Therefore x is equal to 30 degree. अब हामीलाई 2x पनि चाहियो नि त, 2x भनेको ए, 2x 2 into 30 degree 60 degree। 3x पनि चाहियो, 3x भनेको 3 इन्टु 30 डिग्री कति हुन्छ? 90 डिग्री। अब हामीलाई यसको आन्सर राइट छ छैन भन्ने थाहा पाउन मन लाग्यो भने सबैलाई जोडिदिने, 30 प्लस 60 प्लस 90 गर्दा 180 आयो भने हामीलाई के थाहा हुन्छ? यो आन्सर चाहिँ राइट छ है। अब 30 प्लस 60 कति हुन्छ? 90, 90 90 180। It means हाम्रो आन्सर के छ? राइट छ भनेर पनि हामीले यसरी चेक गर्न सक्छौँ। अब फेरि अर्कै प्रकारको क्वेसन गरौँ है त। मैले सबै टाइप अफ क्वेसन चाहिँ गरिदिएको छु, यही अनुसारले प्र्याक्टिस गर्ने। यो लेसनमा यति चार प्रकारको क्वेसनहरू दिएको छ, म सबै गरेको छु। यदि कन्फ्युजन छ भने कमेन्टमा मेन्सन गर्ने, अनि त्यो चाहिँ म सिकाउँछु है। र अरू कुनै पनि सब्जेक्टको बारेमा अब यो खाले क्वेसन सल्भ गरौँ। यो क्वेसनमा दिएको छ एबिसी एउटा ट्रायङ्गल छ हैन। अब यसमा ए को भ्यालु दिएको छ एक्स, हामीले लेखौँ गिभन एङ्गल ए भनेको कति? X degree. अब यो त थाहा पाउनु पर्यो है, क्यालकुलेट गर्नु पर्यो। अनि एङ्गल सी को भ्यालु कति दिएको छ? 50 डिग्री। अनि एङ्गल बी को भ्यालु है, ध्यान दिएर हेर्ने, यदि यस्तो खालको स्क्वायर बक्स दिएको छ भने हामीले अटोमेटिकली के चिन्नुपर्छ भन्दा यो राइट एङ्गल ट्रायङ्गल हो भनेर चिन्नुपर्छ है। यसको टाइप्सको बारेमा मैले अघिल्लो भिडियोमा सिकाइसकेको छु, यदि छुटेको छ भने त्यो भिडियो पनि गएर हेर्ने। यो स्क्वायर बक्स दियो भने we have to know that it is a right angle triangle. Right angle triangle means the value of this square is 90 degree. Always we have to know the value is 90 degree. भनेपछि हामीलाई दुईवटा थाहा भयो हैन, एउटा एक्सको भ्यालु क्यालकुलेट गरे हुन्छ। Then फेरि अघि जस्तै we have angle A plus angle B plus angle C is equal to 180 degree. के लेख्ने अरे? Sum of angles of triangle. यसरी चाहिँ रिजन चाहिँ लेख्नुपर्छ है। अनि एङ्गल ए भनेको कति? X degree. Angle be भनेको कति? 90 degree plus angle C भनेको कति? 50 degree is equal to 180 degree or x plus, अब यो त नम्बर नम्बर त जोड्न सकिन्छ, नम्बर नम्बर जोड्दा कति हुन्छ भनेपछि यो हुन्छ 140 degree is equal to 180 degree or अब के गर्ने, अघि जस्तै x is equal to 180। अब यो प्लस छ नि यतै 140 को अगाडि प्लस छ, उता जाँदा के हुन्छ? Minus, minus 140 degree. Therefore x भनेको कति आयो? 40 डिग्री। यसरी पनि हामीले क्वेसन सल्भ गर्न सक्छौँ। अब मैले यो ट्रायङ्गलसँग रिलेटेड चार किसिमका फरक फरक खाले क्वेसनहरू सल्भ गरेँ है त। अब मैले अन्य क्वेसन्सहरू मैले प्र्याक्टिसको लागि हाम्रो फेसबुक पेज होम ट्युसन नेपालमा राखिदिनेछु, त्यसको लिङ्क डिस्क्रिप्सनमा राख्नेछु र त्यसको लिङ्कमा क्लिक गरेर होम ट्युसन नेपालको पेजलाई पनि लाइक गर्ने, त्यहाँ नोट्सहरू र क्वेसन पेपरहरू र प्र्याक्टिस क्वेसन्सहरू पनि पाउन सकिन्छ। Thank you video हेरेकोमा। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।